नेपाली कांग्रेस चितवनले तत्कालीन संविधान सभा निर्वाचन पश्चात समानुपातिकमा नाम समावेश भएकाहरूलाई यसपटक समानुपातिकमा सिफारिस नगर्ने भएको छ। पार्टीको बिहिबार बसेको बैठकले विधि बनाएर सिफारिस गरेको हो। जिल्ला सभापति राजेश्वर खनालका अनुसार आगामी माघ 11 गते हुने राष्ट्रिय सभा र फागुन 21 गते हुने प्रत्यक्ष तथा समानुपातिक निर्वाचनका लागि विधि तय गरी सिफारिस गरिएको हो। दोस्रो संविधान सभा निर्वाचन विक्रमसम्म 2070 पश्चात प्रत्यक्ष बाहेक अन्य प्रणालीबाट संघ तथा प्रदेशमा जिल्लाभित्र क्रियाशील सदस्यता लिई सफलता प्राप्त गरेकाको हकमा यसपटक प्रत्यक्ष निर्वाचनमा मात्रै सिफारिस गरिएको उनले बताएका छन्। यसबाट पार्टीका केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ, केन्द्रीय सदस्य अञ्जनी श्रेष्ठ, केन्द्रीय सदस्य शान्ति परियार, बागमती प्रदेशका पूर्व मन्त्री मिलनबाबु श्रेष्ठ लगायतले यसपटक प्रत्यक्ष बाहेकमा सिफारिस नहुने भएका छन्। तीनवटै क्षेत्रबाट आएका नामलाई जिल्लाले बनाएको यही विधि अनुसार राय लेखेर केन्द्रमा पठाइने सभापति खनालले बताए।